रासिनबाट पनि फर्केको।
छ।
यता नि मकै चाहिँ फुल स्कुल छुट्टी भएर
ल आज मर्निङको भ्यू है, यस्तो खालको भइरहेछ। आज पनि पानी आउनु सक्छ है। हाँटीपुसा हेर्दाखेरि चाहिँ आकाशमा हेर्दाखेरि चाहिँ यस्तो भइरहेछ नि त, आकाश पुरा मरो है। सो हेलो एभ्रिवान, सेवाने हजुरहरू सम्पूर्णमा है, फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ है। र कतिजनाले चाहिँ मलाई सोध्नुहुन्छ नि त है, भाइको गाउँ कता हो, के हो, गाउँको नाम के हो भनेर सोध्नुहुन्छ है। र हाम्रो गाउँको नाम चाहिँ हो साङ्से है। साङ्से भन्ने चाहिँ एउटा ठुलो एरिया छ, त्यसमध्ये चाहिँ एउटा सानो गाउँ एउटा हाम्रो फिकले भनिन्छ है। त्यो गाउँ चाहिँ हाम्रो हो है। हामी चाहिँ साङ्से फिकलेबाट बिलङ गर्छौँ है। कतिजनाले चाहिँ अब सोध्नुहुन्छ नि त भाइको गाउँ कता हो, के हो। अनि जति पनि हाम्रो नयाँ युट्युब फ्यामिलीहरू जोडिनु भएको छ है, उहाँहरूलाई पनि अब जान्ने इच्छा हुन्छ है, कता होला यो भाइको गाउँ, कता के होला है यो गाउँले भाइको गाउँहरू भनेर। र हाम्रो चाहिँ साङ्से फिकले है, हाम्रो एउटा सानो गाउँ छ है। साङ्से भन्ने चाहिँ ठुलो एरिया छ, तर गाउँको नाम चाहिँ हाम्रो फिकले है। साङ्से चाहिँ साङ्सेभरिमा चाहिँ ठुलो एरिया छ नि त, आफ्नो आफ्नो गाउँको नाम छ। अनि तर हाम्रो गाउँको नाम चाहिँ हो फिकले है। अनि गाउँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो चाहिँ हो हाम्रो गाउँ है। अनि यहाँदेखि यता, अनि यहाँ उँभो पनि पुरा छ गाउँहरू, तर यहाँ चाहिँ अलिकति अब घाँस के अरे जङ्गलहरूले गर्दा देख्दैन। यो उँभो पनि छ। अनि यस्तो छ हाम्रो गाउँ र है, यो उतापट्टि पनि छ गाउँहरू। यहाँदेखि उँधो यहाँ तलदेखि निकै तलदेखि चाहिँ उँभो चाहिँ फिकले बोलिन्छ है। त्यहाँदेखि उँधो उँधो गाउँको आफ्नो आफ्नो नाम छ, तर साङ्से एरिया चाहिँ एकदमै ठुलो छ। अनि अब चाहिँ म चाहिँ डायरी जानुको लागि है सधैँको जस्तो रेडी भइसकेको छु। दुधहरू पनि अब रेडी गरिसकेको छ र डायरी लाग्न आँटेको है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। ल अब चाहिँ लागेको डेरी।
ल डेरीबाट पनि फर्किँदैछौँ हामी चाहिँ। बाख्रा कराउँदैछ, पाटा छोड्नुपर्छ। यिनीहरू दुध खानको लागि चाहिँ नखोलिदिएको कि के भयो? टाउको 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 कराउँदैछ त?
जुम्रा
हँ?
बिचराले चिया र रोटी निल्दैछ।
अँ यसो बिहान यसो उयोहरू के अरे चिकन ग्रेभीहरू बनाइदिएको भए है। ल आज चाहिँ हाम्रै डेरीको है महिनाको पेमेन्ट पनि पायो। योपालि चाहिँ धेर पाएन होला, दुध पनि कम्ती थियो, कति पायो हामी यहाँ रन्जु म्याडमले गर्नुहुन्छ है। हेर कति रहेछ हेर त, कति पाएछ हेर नि त्यहाँ लेखेको होला।
बेसी पाउँदैन दुध र भुस र 5910
50 50।
5910 रहेछ। ल
197 लिटरको चाहिँ आयो गाडी। यो चाहिँ हाम्रो भुस र भुसपिना र हामीलाई चामल चाहिँ खुवाउँछ भनौँ न।
चामल पनि खुवाउँदैन नि, भुसपिनामै खर्च लाग्छ बेसी।
ए अँ भुसपिना है।
ड्याडीको पेमेन्ट दिए होइन।
अहिले त कम्ती छ नि त दुध पनि।
1 2 3 4 5 6 7 8 4000। 1 2 3 4 5 7 8 9 10 5000। 1 2 3 4 5 8 960 ए 910
10 900।
10 रहेछ। 5910। किसको पनि हालिदिनु।
अब चाहिँ घाँस काट्ने, आज रासिन पनि जानुपर्ने अरे घाँस काटेर। ए ओ बाख्रालाई दानाहरू पनि भयो। ल अब चाहिँ घाँसमा गएको, आज अलिक ढिलो भयो घरको कामहरू गर्दा गर्दा है। र आज चाहिँ हाम्रो वेस्ट बङ्गालमा चाहिँ भोटको चलफल एकदमै चलिरहेको छ है अहिले चाहिँ। अनि त्यसले गर्दाखेरि आज चाहिँ फेरि यता हाम्रो गाउँ है फिक्कले साङ्से गाउँमा चाहिँ फेरि एमएलए पनि आउनुहुन्छ अरे नि त घुम्दै घुम्दै है। अब यो भोटको टाइममा त्यही हो सबैजना है। अनि एकछिन त्यहाँ पनि जानुपर्ने अरे।
अब त्यतिदेखि चाहिँ घाँस सास काट्ने है। त्यहाँदेखि फेरि आज रासिन पनि छ, रासिनमा पनि जाने। त्यस्तै छ आजको चलफल चाहिँ। अनि भोटको चलफल एकदम चलिरहेको छ हाम्रो यहाँ एकदम वेस्ट बेङ्गालतिर है, प्रायः प्रायः त्यस्तै हुँदैछ है, चल्दै गर्छ। 5 वर्षपछि भोट आउँछ जाँदै गर्छ है, भोट आउँछ जान्छ। र हाम्रो जिन्दगी भनेको चाहिँ यही हो। अब गाउँ बस्तीमा है दुःख नगरी चाहिँ हुँदैन हो, दुःख गर्नै पर्छ। भोटको चलफल आउँछ जान्छ, त्यस्तै छ है। नेताहरूले कमाउँछ, हामी चाहिँ अब त्यही हो, यी बस्तीमा मेहनत गर्नै पर्यो है, काम गर्नै पर्यो, त्यस्तै छ। अलिकति अगाडि उभिनु चाहिँ पर्यो हो। घाँस पनि कहाँबाट काट्नु पर्ने हो। अब चाहिँ हाम्रो इस्कुसको मुन्टा पनि निकै खाने खाने बेला भइसकेको रहेछ। यहाँतिर चाहिँ इस्कुसको मुन्टा निकै अग्लो, माथिल्लोमा त झन् निकै अग्लो भइसकेको रहेछ हौ। यी यसमा त यस्तो भइसकेको रहेछ, हेर्नु न इस्कुसको मुन्टा पनि। यहाँ पनि दामी भएको रहेछ है। अब यसलाई थाङ्ग्राहरू पनि लाउने बेला भइसकेको रहेछ इस्कुसको मुन्टालाई। अम्लिसेको बारी। अब फेरि मटर घाँस ल्याउनु पर्यो, अलिक मिसाएर चाहिँ हालिदिनु। हल्का घाम त लाग्दैछ अलिअलि अलिअलि गर्दै। अब यहाँबाट चाहिँ खेप मटरको घाँस लान्छु फेरि। मटर घाँस निकालेर यहाँनिर मटरको बिचमा पनि फेरि आलु छ, आलु खन्नुपर्छ, नभए चाहिँ यो आलु कुने डर हुन्छ पानी आएको आएकै। आज चाहिँ गाईलाई घाँस हाल्नु ढिलो। त्यहाँ पर होमस्टेमा चाहिँ आज लामा पढाउँदो रहेछ, डुङ डुङ गरिरहेको छ। पानी आउला जस्तो छ फेरि दिउँसो त्यसो विचारमा त। मकै चाहिँ योपालि धेरै राम्रो आयो, तर यो चाहिँ पुरा छाँट्नुपर्छ, लै लै हुँदैछ नि त। यहाँ म चाहिँ खोर्सानीको ब्याटको चाहिँ झार निकाल्नु गएको है। खोर्सानीभन्दा झार बेसी छ नि त खोर्सानीको ब्याटमा चाहिँ। अघि अलिकति निकाल्दै यहाँनिरको, अब यताको झार टाक्टुक निकालिदियो भने चाहिँ खोर्सानी अलिक बढ्छ होला, नभए चाहिँ यो सबै मल खाइदिन्छ यसले, यो झारले चाहिँ। खोर्सानी चाहिँ पलाउनु त पलाउँदैछ, नपलाएको त होइन है, पुटुङ टुङ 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 पलाइरहेको छ है। पहिला चाहिँ टक्कै यो झार निकालिदिन्छु है, डाङडुङ गोडेर मजाले, त्यहाँदेखि चाहिँ खोर्सानी बढ्छ। यस्तो झारले चाहिँ खोर्सानी बढ्नु दिँदैन नि त, कम्ती छैन झार पनि है। आम्मामा। फुल त दामी फुल्यो त है, दामी हुँदो रहेछ यो ग्राउन्ड अर्किड, दामी लाग्यो मलाई चाहिँ। अलिक टाउको चाहिँ घाम लाग्यो अलिकति। ल आज चाहिँ हाम्रो गाउँमा एमएलए आउनुहुन्छ भएको छ है।
एक दुई फाटफुट छोएर सबैले मन बनाएका छौँ, किनभने हामीलाई सम्म आउनलाई बहुत सुविधा हुन्छ कि लिङ्क रोड गर न हौ, लिङ्क रोड गर न भन्छ हाम्रो ड्राइभर भाइहरूले, तर आयो यहाँबाट फेरि घुमेर भागे नै पुग्नुपर्छ। र यो लिङ्क रोडको लागि पनि हामीले एउटा डिमान्ड चाहिँ आज म चाहिँ राख्छु, किनभनेदेखि हामी 86देखि नै खट्दै आएको, तर अहिलेसम्म विकासको मूल चाहिँ यही 5-6 वर्षमा चाहिँ अलिकति यो फिक्कले गाउँले काँचुली फेरेको छ र अझै हामी यो फिक्कले
ठाउँमा देवलको काम र लगत्तै झट्टै कार्पेटिङ पनि हुन्छ। र
ल हामी चाहिँ रासिन, आज रासिन पाउने र रासिनतिर लाग्यौँ अब हो। तल पनि छ।
ढिलो भयो आज है।
ढिलो आज चाहिँ ढिलो ढिलो लाग्यौँ रासिनमा।
यहाँ पनि नयाँ बनिँदैछ होमस्टे है। के गर्नु भएको? यहाँ पनि होमस्टे नै बनिँदैछ, सबै होमस्टे हो। गर्दैछ त्यहाँ त काम। हँ? कस्तो बनाएछ यहाँ त है। हामी चाहिँ रासिन थापेर पनि यता निक्लेको। म यहाँ चाहिँ यस्तो रासिन दोकान चाहिँ त्यहाँ चाहिँ थाप्दैछ कोही। फिरोज हो कि साल हो फिरोजको? ल स्कुल छुट्टी भएर जाँदैछन्। हामी चाहिँ रासिनबाट पनि फर्केको, छप्परमा बसेर फर्किनुपर्छ रासिनबाट। यसरी मजा आउँदैछ भाउजू
एकदम मजा।
छप्परमा बसेर है।
अँ।
फिक्कले आइपुग्यो है,
ए हो र।
फिक्कले आइपुग्यो है। फिक्कले गाउँ, फिक्कले गाउँ यस्तै छ। के हुन्छ नि। ल आदि सर चाहिँ यहाँ झऱ्यो। अब चाहिँ हो उता एक्लै म चाहिँ छतमा। ल अब भने चाहिँ घर पनि आइपुग्यो। आछु चुला बनाएको अरे यहाँनिर है रन्जुले। चुला चाहिँ भत्किरहेको छ हाम्रो यो नयाँ अर्ग्यानिक।
अहिले फिनिसिङ भएको छैन यो त। फिनिसिङ भएको छैन।
छ नि अब खर्च है।
यसको छ
यसको चाहिँ अब चुम्का लाउने होइन,
चम्का लाउनु छ, यसलाई कहाँ राख्नुपर्ने हो त्यहाँ छ,
रेडी भइगयो नि अब, रेडी।
हुँदैछ, लाग्छ नि तर काम।
ल बेलुकाखेरि चाहिँ जाडो जाडो भइरहेको छ है मौसम एकदमै। अनि आज चाहिँ रासिन ल्याउनु थियो है, रासिनहरू पनि लिएर पनि आइसकेको छु। र असिना आउला जस्तो खालको चिसो है। र अहिले चाहिँ के खालको समय, उल्टा न उल्टा खालको समय छ, ठन्डा महिना जस्तै अब चैत वैशाख लागिसक्यो है। चैत अब वैशाख लाग्न आँट्यो भनौँ न, जाडो चाहिँ गएकै छैन हाम्रोतिर चाहिँ, पुरा चिसो चिसो भइरहेछ है। अब ज्याकेट लाउने बेला भइरहेछ, झन् हावा आयो भने त यति साह्रो चिसो भइरहेछ हो, असिना आउला जस्तै मौसमै।